उनले मलाई बोल्ड गरेकी पनि होइनन्। उनले मलाई बोल्ड गरेकी पनि होइनन्, एलबीडब्ल्यूको धरापमा पारेकी पनि थिएनन्। क्याच आउट त झन् हुँदै होइन, रन आउट सम्भवै छैन, हिट स्टिक हुनै सक्दैन, स्टम्पिङको त झन् मौकै थिएन। अब्स्ट्रक्टिङ the field कसरी हुन सक्छ र? रिटायर्ड हट हो कि जस्तो लाग्छ घरिघरि, तर त्यो पनि होइन। सोध्छु सोध्छु अचम्म लाग्छ कसरी आउट भएँ म उनको जिन्दगीबाट। सोध्छु अचम्म लाग्छ कसरी आउट भएँ म उनको जिन्दगीबाट। यो मनको ब्याटले उनको मनको बललाई टाइमिङ मिलाएर जोडले हिर्काएपछि सकेसम्म छक्कै हुनुपर्थ्यो। यो मनको ब्याटले उनको मनको बललाई टाइमिङ मिलाएर जोडले हिर्काएपछि सकेसम्म छक्कै हुनुपर्थ्यो, नभए चौकासम्म त हुनै पर्थ्यो, नभए 3 रन 2 रन 1 रन त जसरी पनि हुन्थ्यो हुन्थ्यो, तर भएन, केही भएन। एक्स्ट्रा रन पनि आएन, no ball leg bye wide केही पनि दिएन, बरु उल्टै मेरा विरुद्ध अपिल गरियो, औँला उठाइयो, हिज आउट भनियो र मलाई आउट दिइयो। यो मनको ब्याट उनको मनको मैदानमा बजार्दै जब पुगे थोरै पर र डुलाए नजर फर्किएर मैदानतिर, अनि पो बल्ल होस उड्यो, साला दोष गलत एम्पायरिङको थियो। खै किन मनले मान्दै मानेन, खै किन मनले मान्दै मानेन, आउट भए जस्तो लाग्दै लागेन। धेरै बेर त्यही अडिएँ र रोकिएर हेरिरहेँ। उनको दिलको विशाल स्क्रिनमा डिसिजन पेन्डिङ पछि ठुला ठुला अक्षरमा लेखिएको थियो not आउट। खै किन मनले मान्दै मानेन, आउट भए जस्तो लाग्दै लागेन। धेरै बेर त्यहीँ अडिएँ र रोकिएर हेरिरहेँ। उनको दिलको विशाल स्क्रिनमा डिसिजन पेन्डिङ पछि लेखिएको थियो ठुला ठुला अक्षरहरूमा not आउट। विडम्बना विडम्बना रिकल हुनु अघि नै म बाउन्ड्री लाइन कटेर निस्किसकेको थिएँ, मैदान बाहिर फर्किसकेको थिएँ पेभिलियन। रिभ्यू सिस्टम थियो थिएन होसै भएन, रिभ्यू सिस्टम थियो थिएन होसै भएन। यही होस गुमाउनु मेरो प्रेमको प्रमाण थिएन र प्रिय। धन्यवाद। उनले मलाई।